जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह। प्रभुलाई धन्यवाद होस्। तपाईहरुसँग फेरि पनि यसरी अनलाइनमा संगति गर्न परमेश्वरले मौका दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी निर्मल दाजुले अस्तिको सप्ताहमा यसरी संगति गर्न भनेर एउटा मौका दिनुभयो मलाई। त्यसकारण पनि पास्टर निर्मल दाजुलाई धेरै धन्यवाद, उहाँलाई नोएललाई पनि धेरै धन्यवाद। संगति गर्दै गर्दाखेरि अब मलाई लाग्छ समय नहोला, तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई यो लकडाउनको समयमा आज संसार एकदमै रुदन, पीडा, डर र त्रासमा गइरहेको बेलामा तपाईँहरूको निम्ति यसो भलाकुसारी पनि यही बेलामा गरिहालौँ भनेर। कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना जो अहिले अनलाइनमा हुनुहुन्छ?
ठिकै छौँ।
तपाईँहरू सकुशल हुनुहुन्छ?
ठिकै छौँ हामी।
प्रभुलाई धन्यवाद होस्। हामीले एउटा मौका पाएको छौँ। यो एउटा अवसर हो हाम्रो लागि कि हामी परमेश्वरले हामीलाई अहिलेको समयसम्ममा ठिकठाक राख्नुभएको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ? अनि मेरो आवाज सुन्दै हामी यो समयमा पुरानो नियमको एउटा घटनालाई हामी चर्चा गर्नेछौँ।
हजुर, सुन्दैछ।
प्रस्थानको पुस्तक 14 अध्याय हामी एकपटक निकालेर यसरी हेर्नेछौँ। यहाँनिर एउटा घटना छ। 14 अध्यायलाई हामी सरर पढ्नेछौँ। पास्टर शिवनारायणज्यूले 1 देखि लिएर 9 पदसम्म पढिदिनु भए राम्रो हुन्थ्यो र नोएलले 10 देखि लिएर 20 सम्म पढिदिँदाखेरि राम्रो हुन्थ्यो होला। त्यसपछि बाँकी।
हुन्छ, हामी पढ्नेछौँ प्रस्थानको पुस्तक 14 अध्यायको 1 देखि 9 सम्म यसरी लेखेको छ। यहाँ शीर्षकमा लेखेको छ लाल समुद्र तरेका। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर र समुद्रको बीचमा पिहहिरोत नजिक बास बसुन्, समुद्रनेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अल्लमल्ल परी मुलुक घुमिरहेका छन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछन्। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यो? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौ। अनि उनले आफ्नो उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र समुद्रको किनारा बसेकै बेलामा भेटाए।
हुन्छ।
म पढिदिनेछु 10 देखि 20 सम्म। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराए, परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकार गर्छस्? इजरायलीहरूलाई अघि बढ्न दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउने छु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचरीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो त्यसका रथहरू र त्यसका घोडचरीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पारेर अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्।
हालेलुया। यहाँनिर हामी हेर्दछौँ 20 देखि हामी जब अगाडि जान्छौँ, के अरे 21 देखि, त्यहाँनिर चाहिँ परमेश्वरले मिश्रीहरूलाई चाहिँ पराजित गरेको र इजरायलीहरूलाई बचाएको एउटा सुन्दर एउटा घटना छ। र त्यहाँनिर चाहिँ सबै कुराहरू परमेश्वरले आफ्नो योजना अनुसार एउटा उहाँको योजना मुताबिक उहाँले गर्नुभएको थियो। अनि यो कुरा चाहिँ पछाडि चाहिँ मिश्रीहरूलाई पनि थाहा हुन्छ। अनि मिश्रीहरूले यो पनि भन्छ, त्यहाँनिर हामीले 25 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के भन्छ भने, हामी 21 देखि अगाडि पढ्नेछौँ। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभु रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्छाइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेतिर तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेद्दै समुद्रभित्र तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट घेर्नु भयो र मिश्रीहरूले सेनालाई अलमल्ल मिश्रीहरूको सेनालाई अलमल्ल गरिदिनु भयो। उहाँले तिनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो र मिश्रीहरू भन्न लागे, हामी इजरायलीदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर तिनीहरूका मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू, तिनीहरूका रथहरू, घोडचडीहरू र त्यो पानी सबै बढेर आओस्। र मोसाले आफ्नो हात समुद्रमाथि पसारेर बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आएर मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे। तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो र पानी फर्केर आयो र रथ र घोडचडीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र तिनीहरूमध्ये एउटै पनि बाँचेनन्। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर, ओभानो जमिनमा हिँडेर पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेपट्टि पर्खाल भयो। हामीले यहाँनिर एउटा बडो सुन्दर यो घटना जुन चाहिँ परमेश्वरले मानव जीवन, विशेष गरी मानव जीवनको इतिहासमा नै एउटा बडो अचम्मको एउटा घटना यो घटाउनु भएको छ। र आज हामी चर्चा गर्ने विषय चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एउटा वचन यहाँनिर हेर्दछौँ। 13 पदमा लेखेको छ, मोशाले इजरायललाई भने, तिमीहरू नडराओ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनु हुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस भनेर। आजको यो समय यो जुन छ एउटा महामारीको समय, संसार रोदनमा छ, पीडामा छ र त्रासमा छ। दिनहुँ मर्ने मानिसको सङ्ख्या बढिरहेको हामीले समाचार सुनिरहेको छौँ। र अहिले जतातिर जान्छौँ हामी, news channel, social media, YouTube, जताततै पनि विशेष गरिकन आजको यो जुन महामारीको सन्देश मतलब समाचार चाहिँ एउटा मानिसहरूलाई त्रास पुर्याउने समाचारहरू हामीले पाइरहेको छौँ। जब हामी घरदेखि बाहिर जान्छौँ, हामी धेरै सावधान डराइ डराइकन हामी के गर्छौँ भने बाहिर जान्छौँ। कुनै चिज किनमेल गर्न छ भने पनि हामीले आफ्नो सुरक्षाको प्रति चाहिँ धेरै नै कन्सर्न भएर हामीले काम गर्छौँ। यस्तो समय मलाई लाग्छ यो विश्वमा चाहिँ पहिलो पटक यो समय हो कि सारा विश्व नै एउटै विषयमा केन्द्रित भएर एउटै विषयमा चिन्तित भइरहेको छ। र हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ। यो हाम्रो यो जुन यो जेनेरेसन, जुन जेनेरेसनमा पिँढीमा हामी जिरहेको छौँ, हामीलाई यो पिँढीमा चाहिँ जिउने मानिसहरूलाई थुप्रै कुराको अनुभवहरू हामीलाई परमेश्वरले गर्ने मौका दिनुभएको छ। हामीले हेऱ्यौँ विगत केही साल अगाडि चाहिँ नेपाल भारतमा चाहिँ धेरै ठुलो भूकम्प गएको थियो। त्यो पनि बडो त्रास थियो। काठमाडौँमा त झन् मान्छेहरू महिना दिनसम्म शान्तिमा, महिना दिनसम्म मानिसहरू एक प्रकारले चाहिँ उसको मनोविज्ञान पनि कस्तो भयो भन्दाखेरि हल्लिरहेको एउटा अवस्था थियो। तपाईँहरूलाई थाहै छ होला। त्यसपछि हाम्रा छेउछाउ पर्ने देशहरू भारतमा पनि यसको ठुलो प्रभाव पर्यो। हामीले यस्तो प्रकारको अनुभवहरू हामीले गर्दैछौँ। र अब अझ कति यो कोरोनाको जुन यो कोरोना क्राइसिसको अनुभव छ, जुन यो एउटा महामारी पेन्डेमिक, यो एउटा ठुलो हलचल मानिसहरूको जीवनलाई उथल पुथल पार्ने समय, यो समयले चाहिँ मानिसको एउटा जीवनमा नै धेरै ठुलो त्रास ल्यायो र विश्वको लगभग लगभग 210 राष्ट्रहरूभन्दा पनि बढी राष्ट्रहरू चाहिँ प्रभावित भएको एउटा समय छ। र हामीले यहाँनिर हेर्दछौँ कि हामीलाई तीनवटा कुरा हामीले आज चर्चा गर्नेछौँ परमेश्वरको वचनबाट कि सबभन्दा पहिलो हामीले हेर्दैछौँ यो परिस्थिति हाम्रो लागि यद्यपि जटिल भए तापनि अब यसपछि के हुनेछ यो कुराप्रति हामी अलि चर्चा गर्नेछौँ। हामीलाई यो खण्ड जब हामीले पढ्यौँ, लाल समुद्र तरेको घटना इजरायलीहरूलाई चाहिँ एउटा ठुलो परमेश्वरले ठुलो अनुग्रह, ठुलो दया गर्नुभएको एउटा घटना हो। र यो घटनामा चाहिँ इजरायलीहरूले चाहिँ मिश्रबाट दासत्वको जुवाबाट उनीहरू चाहिँ अवकाश पाएर उनीहरू प्रतिज्ञा गरेको भूमितिर उनीहरू अगाडि बढिरहेको थियो। र हामीलाई थाहा छ कि यहाँसम्म आउनको निम्ति छेउ किनारो त्यो मरुभूमिमा यात्रा गर्दाखेरिको समय भने 40 वर्षको एउटा यात्रा थियो। र मिश्रीहरूको निम्ति चाहिँ, इजरायलीहरूको निम्ति चाहिँ सबभन्दा ठुलो सङ्कट मिश्री थियो।
र त्यहाँनिर उनीहरूले चाहिँ दासत्वको जीवन जिइरहेको थियो। उनीहरूको लागि बन्धनमा एक प्रकारको अरूको दासत्वमा बसेर जिउने उनीहरूलाई बानी परेको थियो। तर पनि परमेश्वरले त्यहाँनिर आफ्नो मानिस, उहाँले चाहनुभएको व्यक्तिलाई उहाँले खडा गर्नुभयो, मोसालाई चुन्नुभयो। अनि मोसालाई चाहिँ गर्नुभएको छ। तर ती इजरायलीहरूलाई निकाल्नको निम्ति मोसाले त्यहाँनिर चाहिँ जुन परमेश्वरसँगको एउटा सामिप्यतामा रहेर जुन परमेश्वरको अगुवाईलाई उसले चाहिँ मानेको छ अथवा पछ्याएको छ, त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि विपत्तिहरू आएको छ। र त्यो विपत्ति चाहिँ कस्तो विपत्ति छ भन्दाखेरि 10वटा विपत्तिको बारेमा बताउँछ बाइबलले। त्यसमा अन्तिम विपत्तिको बारेमा बताउँछ कि त्यहाँनिर चाहिँ महामारीको विपत्ति, सबै परिवारको चाहिँ जेठो पशुदेखि लिएर मानिसदेखि लिएर पशुसम्मको जेठो जन्मेको ऊ चाहिँ मारिन्छ त्यहाँनिर। त्यो किन भन्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरले मानव जीवनमा एउटा धेरै ठुलो उथलपुथल ल्याउँदैछन् त्यहाँ मिश्रीहरूको जीवनमा, ताकि ती मिश्रीहरूले इजरायलीहरूलाई चाहिँ छोडिदिउन्, जानको लागि दिउन् भनेर। हामीले 4 पदमा पढ्यो भने परमेश्वर चाहिँ मौन हुनुहुन्छ, तर उहाँलाई थाहा छ कि कुन प्रकारले चाहिँ परिस्थितिलाई उहाँले ह्यान्डल गर्ने भनेर। 4 पदमा भनेको छ, अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछन्, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। आजको जुन यो महामारी छ यसको पछाडि परमेश्वर मौन हुनुहुन्छ, तर परमेश्वरलाई थाहा छ यो बखत कसरी टलेर जाने हो, यो समय र परिस्थिति कसरी टलेर परिस्थितिको बारेमा राम्रो थाहा छ। तर आज परमेश्वर मौन हुनुहुन्छ, किनभने परमेश्वरको आफ्नै प्रकारको योजना छ संसारमा। यद्यपि मानिसहरू संसारमा यो महामारी र यो लकडाउनमा अभावको कारण धेरै ठुलो पीडा, एक प्रकारको चुनौतीलाई चाहिँ सामना गरिरहेको एउटा अवस्था छ। हामीलाई परमेश्वरको वचनले यो बताउँदछ, यो परमेश्वरले दुई पटक यो वचनमा 14 अध्यायको दुई पटक यहाँ चाहिँ कठोर हृदय पार्नेछु भन्ने वचन लेखेको छ। एउटा 17 पनि लेखेको छ, म मिश्रीहरूका मनलाई कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्, अनि फारो र त्यसका सारा सेना, त्यसका रथ र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ भनेर भनेको छ। यहाँ दुईटा परिस्थिति छ। एउटा चाहिँ त्यहाँनिर चाहिँ मिश्रीहरूलाई परमेश्वरले चाहिँ एक प्रकारले त्यहाँ एक प्रकारको भय दिएर, एक प्रकारको डर र त्रास दिएर महामारीको बाटोबाट लगेर आफ्ना मानिसलाई परमेश्वरले बचाउँदै गरेको एउटा घटना छ। अर्को कुरो अब मिश्रीहरू पनि उनीहरू पनि बिउजेको एउटा कुरा छ। त्यो बिउजिँदाखेरि चाहिँ के भन्छन् भने, ओहो हामीले त्यतिकै छोडिदिएछौँ, हाम्रो सेवा गर्नको लागि राख्नुपर्ने रहेछ, तर हामीले त्यतिकै छोडिदियो भने चाहिँ 5 पदमा यसरी लेखेको छ, तब जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनका अधिकारीहरूको मन बदल्यो र उनीहरूले भने, हामीले के गर्यौँ, इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ भनेर। मिश्रका राजा फारोको मन मस्तिष्क त्रासले चाहिँ ऊ त्रसित भएको बेलामा होसै रहेनछ। उसले जाऊ तिमीहरूको मानिस, मोसालाई भन्यो तिम्रो मानिसलाई लिएर तिमीहरू जाऊ भनेर भनी पठाए। र परमेश्वरले आजको समय यो परिस्थितिमा हामीसँग विशेष गरिकन तीनवटा कुराप्रति हामी कन्सर्न हुनुपर्छ परमेश्वरको चाहिँ इच्छालाई बुझ्नको लागि। सबभन्दा पहिले यो समय कस्तो हुनेछ अथवा यो समयप्रति परमेश्वर कतिको कन्सर्न हुनुहुन्छ। परमेश्वर हरेक घटना हरेक परिस्थितिको पछाडि उहाँ हाम्रो प्रभु हाम्रो मालिक हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ र उहाँलाई पुकारा गर्ने मानिसहरूको पनि सुधि उहाँले लिनुहुन्छ। जुन कुरालाई चाहिँ हामीले पुरानो यो घटनाबाट चाहिँ हामीले अलिकता केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। यहाँनिर हामीलाई चाहिँ 13 पदमा लेखेको छ कि मोसाले इजरायललाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। हाम्रो जीवनमा टली जाने परिस्थितिहरू हुनसक्छ एउटा सम्झनाको दिनको रूपमा, सम्झनाको वर्षको रूपमा 2020 रहनेछ। 2020 साललाई चाहिँ संसारले आफ्नो देशमा 2020 भनेर एउटा सेलिब्रेसन गरिरहेको एउटा मानव एउटा कल्पनाले अथवा एउटा देशमा चाहिँ विशेष गरी हाम्रो नेपालमा चाहिँ पर्यटन वर्ष 2020 भनेर चाहिँ राखेको थियो। तर थाहा थिएन कसैलाई पनि कि यो वर्ष चाहिँ एउटा ठुलो महामारीको वर्ष हुनेछ भनेर। परमेश्वरको आफ्नै तरिका छ, परमेश्वरको आफ्नै प्रकारको एउटा नियम छ उहाँले काम गर्ने सिस्टम, जहाँनिर मानिसहरूलाई केही पनि कल्पनै गर्न सक्दैनन् त्यस्ता कुराहरू। यहाँनिर चाहिँ परमेश्वर फेरि पनि मोसालाई चाहिँ मोसाको द्वारा यसरी बातचित गर्नुहुन्छ कि यहाँ भनेको छ, मोसाले इजरायलहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। यो चाहिँ परमेश्वरले दिएको एउटा सन्देश थियो मोसाको द्वारा इजरायलीलाई। तर यो सन्देश यतातिर छ भने अर्कोतिर यहाँ खेदिरहेको एउटा घटना छ। जब हामी 14 देखि लिएर यता पढ्यो भने धेरै ठुलो त्यहाँ त्रासको कुरा छ। मिश्रीदेखि चाहिँ भागिरहेको एउटा अवस्था, ज्यान जोगाउनु पर्ने कुराहरू छ। एक त बल्ल तल छुटकारा दियो, बल्ल तल दासत्वबाट उनीहरूले चाहिँ छुटकारा पाएको छ। अर्को बाटोमा अब उनीहरूलाई चाहिँ खेदेर मार्ने पनि त्यहाँ चाहिँ ठुलो जोखिम सामनेमा इजरायलीको सामनेमा आएको छ। तर परमेश्वरको वचनले भन्दछ यहाँनिर 14 पदमा, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस भनेर। आजको परिस्थितिमा हामी मण्डलीलाई परमेश्वरले यही सन्देश दिनुहुन्छ कि जुन यो महामारी हामीले हेरिरहेको छौँ, परमेश्वरमा स्थिर रहने मानिसहरू, परमेश्वरलाई पुकारा गर्ने मानिसहरू, मलाई लाग्छ परमेश्वरले यो परिस्थितिलाई उनीहरूको जीवनबाट टालिदिनुहुनेछ। र यो परिस्थिति एक दिन इतिहासमा चाहिँ चर्चाको विषय हुनेछन्, जो मानिस जीवित रहनेछन् यो पेन्डेमिकको यो अहिले समय, यो पिरियडमा। मलाई एउटा घटनाको बारेमा एउटा कथा म बताउन चाहन्छु। पहिले पहिले हामीले सुनेको थियौँ कि यस्तो प्रकारको कोरोना, यो जुन यो कोभिड-19 को यो महामारी जस्तै त होइन, तर योभन्दा अलि फरक प्रकारको समय संसारमा आएको थियो। विश्वको 210वटा राष्ट्रलाई जसरी यसले प्रभावित पारेको छ त्यसरी थिएन। अनि त्यसलाई चाहिँ महामारी चाहिँ आएको। त्यो समयमा एकजना विज्ञ मानिस, एकजना एकदमै विद्वान र समाजसेवी व्यक्ति, उनी चाहिँ आफ्नो एउटा क्षेत्रको, हाम्रो नेपालमा पहिले भन्ने गरिन्थ्यो प्रधान पञ्च भन्थ्यो, यो राजाको समयमा एउटा पञ्चायतको चाहिँ ऊ प्रमुख थियो। अनि त्यस्तै प्रकारको त्यो समयमा त्यहाँका एउटा प्रमुख भनौँ त्यो इलाकाको अथवा त्यो नगरको, अनि उसले चाहिँ त्यो महामारीको समयमा कसरी आफ्नो त्यो क्षेत्रका मानिसहरूलाई सान्त्वना दिने भनेर चाहिँ उसलाई ठुलो चिन्ता थियो। सायद मलाई लाग्छ त्यो समयको त्यो मानिस त्यहाँका मुख्य मान्छे थियो होला, मुखिया थियो, अथवा अहिलेको समयमा भन्दाखेरि मेयर जस्तो भनौँ। र ऊ एकदमै समाजसेवी र जनता प्रेमी मानिस थिए। र उसले चाहिँ के भन्यो भने आफ्नो त्यो पुरै पञ्चायतभरि उसले चाहिँ भन्यो, एउटा घोषणा गर्यो कि को यस्तो व्यक्ति छ हाम्रो पञ्चायतभरि कि यो दुःखको समयमा त्यो व्यक्तिले एउटा यस्तो कुराको सिर्जना गरोस्, यस्तो बुद्धि र ज्ञानका कुरा ल्याओस् कि उसले रुने मान्छेलाई रुँदा रुँदै हँसाइदियोस्, अथवा हाँस्ने मान्छे हाँस्दा हाँस्दै ऊ रुन एउटा भावनात्मक एउटा परिस्थितिमा ऊ जाओस् भन्ने त्यस्तो प्रकारको तर्क प्रस्तुत गर्ने मान्छे चाहिँ हाम्रो यो पञ्चायतभरि खोजौँ भनेर चाहिँ उसले चाहिँ घोषणा गर्यो। र ऊ त्यसको निम्ति एउटा डेडलाइन दिएको थियो कि यो महिनाभरिमा ती मानिसहरू मसँग आउनु पर्यो, आएर मलाई बताउनु पर्यो, ताकि यो सन्देश हामी हाम्रो पुरै पञ्चायतभरि अथवा हाम्रा पुरै यो क्षेत्रभरि हामी चाहिँ मानिसको निम्ति चाहिँ यो सन्देश पठाउनेछौँ भनेर। त्यस सिलसिलामा त्यो ठाउँमा चाहिँ त्यो जग्गामा चाहिँ धेरै विद्वान मान्छेहरू चाहिँ ती मेयरसँग भेट्न आए, ती प्रधान पञ्चसँग अथवा मुखियासँग भेट्न आए र उसलाई चाहिँ विभिन्न प्रकारको बुद्धिका कुराहरू, तर्कका कुराहरू उनीहरूले चाहिँ प्रस्तुत गर्यो। तर महिना दिन अब बित्नको लागि लगभग लगभग 3-4 दिन मात्रै बाँकी थियो। तर त्यो मेयरलाई, त्यो मुखियालाई चाहिँ चित्त बुझेन कि कसरी मानिसले चाहिँ हाँस्दा हाँस्दै उसको तर्क र बुद्धिका कुराले मान्छे रुन सक्छ र रुँदा रुँदै मान्छे चाहिँ हाँस्न सक्छ, त्यो खोज्नको लागि आह्वान गरेको थियो। अन्तिम त त्यो मुखिया चाहिँ बडो निराश भयो, किनभने महिना बित्न आँटेको थियो। सबैलाई भन्यो अब सायद हाम्रो यो पञ्च नभन्दै अब त्यो भनेकै भोलिपटक चाहिँ एकजना मानिस बिहान 10 बजे त्यो प्रधान बसेको, त्यो मेयर बसेको ठाउँमा चाहिँ उसको निवास स्थानमा आएर चाहिँ नमस्कार पाती यसरी गरेर चाहिँ ढोगभेट गर्यो र भन्यो, म हजुरले जुन सन्देश अथवा घोषणा गर्नुभएको थियो त्यो कुरालाई चाहिँ प्रस्तुत गर्नको लागि म यहाँनिर आएको छु भनेर। अनि उसले भन्यो स्वागत छ तपाईँलाई, आउनुहोस् बसौँ। र त्यहाँनिर चाहिँ उसलाई सत्कार गरियो त्यो मानिसलाई र त्यो मानिसलाई भन्यो, ल तपाईँले हाम्रो यो क्षेत्रको जनतालाई यो महामारीको समयमा के यस्तो सन्देश लिएर आउनुभएको छ कि उनीहरूको परिस्थितिमा यसले हाँसो ल्याउन सकोस् अथवा हाँस्ने मानिस रुन सकोस् र रुने मानिस हाँस्न सकोस्। र त्यो मानिस विद्वान मान्छे थियो, ज्ञानी मान्छे थियो, जसले प्रस्तुत गर्न गएको थियो। उसले भन्यो म यहाँनिर केही थोक लिएर आएको छु र म यो थोक चाहिँ तपाईँलाई प्रस्तुत गर्नेछु र म बढी बोल्ने छुइनँ र मैले ल्याएको थोकबाट त्यहाँनिर त्यो थोकले नै सन्देश दिनेछ। र उसले के गर्यो भने छापावाला औँठी, एउटा औँठी उसले चाहिँ आफ्नो औँलाबाट यसरी फुकाल्यो र त्यो औँठीको माथिल्लो भागमा चाहिँ त्यो कोइन जस्तो यसरी थियो र त्यो छापावाला औँठी चाहिँ त्यो मेयरलाई चाहिँ उसले चाहिँ दियो, भने यो औँठी चाहिँ तपाईँलाई म दिन चाहन्छु, यो औँठीमा चाहिँ सन्देश छ लेखिएको भनेर उसले त्यो आफ्नो औँठी, त्यो छापावाला औँठी यसरी चौडा माथि थियो र त्यहाँ लेखेको थियो, एउटा सानो अक्षरमा लेखेको थियो कि यो समय बिति जानेछ भनेर। र त्यो पढेर चाहिँ त्यो मेयर चाहिँ, त्यो मुखिया चाहिँ एकछिन सोचमा पर्यो र सोचमा एकदमै पर्यो। त्यो मानिस एकदमै चिन्तित भयो त्यो पढेपछि। उसले सोच्यो कि यो समय बिति जानेछ भनेर यो मानिसले औँठीमा लेखेर मलाई दिएको छ र ऊ त्यो दिने मान्छे, औँठी दिने मान्छे, त्यो ज्ञानी मान्छे केही पनि नबोलिकन ऊ बसिरहेछ, उसले हेरिरहेको छ त्यो मुखियाको अनुहारलाई। त्यो मुखिया एकछिन सोचमा पर्यो, त्यो पढेर उसले सोच्यो यो समय बिति जानेछ भन्ने कुराले के सन्देश ल्याउँछ। अनि ऊ एकदमै घोरिएर धेरै बेरसम्म जब चिन्ता गरिरह्यो अथवा त्यसको बारेमा सोचिरह्यो, त्यो मुखियाले चाहिँ एउटा ठुलो उसको ब्रेनमा चाहिँ क्लिक भयो, एउटा कुरा चाहिँ उसको दिमागमा आयो कि साँच्चै यो सन्देशले त मानिसलाई रुँदा रुँदैको मानिसलाई यसले खुसी तुल्याउन सक्छ, किनभने यहाँ लेखेको शब्दलाई चाहिँ हामीले यसको अर्थलाई बुझ्यौँ भने, अनि त्यसको अर्थलाई चाहिँ उसले चाहिँ जब बुझ्न थालेपछि त्यो मानिस, त्यो मुखियाको अनुहार चाहिँ आफै खुसी हुन थाल्यो, हँसिलो अनुहारमा परिणत भयो। र त्यो औँठी दिने मान्छे हेरिरहेको थियो, उसले मुखियाको अनुहार चाहिँ उज्यालो र हँसिलो भयो। र उसले भन्यो, तपाईँले यो प्रस्तुत गर्नुभएको अथवा यो दिनुभएको यो औँठीमा यो लेखिएको कुराले साँच्चै नै एउटा आशाको किरण झल्किन सक्छ। अनि यो मान्छेले भन्यो, कसरी मलाई प्रश्न गर्नुहोस्। अनि त्यो लेखाइले के थियो भने, कोही पनि मानिस दुःखमा, पीडामा, मतलब एकदमै सङ्घर्षमा गइरहेको व्यक्तिलाई यदि हामीले उसलाई सान्त्वनाको शब्द गएर भन्यो भने, तपाईँको यो समय बितेर जानेछ, टलेर जानेछ यो परिस्थिति भनेर भन्यो भने त्यो मानिसको जीवनमा पक्कै पनि एउटा आशा पलाउनेछ। त्यो सन्देशले चाहिँ, त्यो शब्दले चाहिँ त्यही बताइरहेको छ। र अर्को कुरा हेरौँ, कोही मानिस आनन्दमा छन्, मोज गरिरहेको छन् भने उसलाई यदि भन्यो भने तिम्रो यो हाँसो, तिम्रो खुसीको आनन्दको समय चाहिँ बितेर जानेछ, त्यो मानिसमा तुरुन्तै निराशा आउन सक्छ, किनभने ऊ सतर्क हुनेछ, मलाई यस्तो शब्द किन भन्यो, उसले सोच्न थाल्नेछ, भविष्यमा कतै मबाट म कुनै दुर्घटनामा त पर्ने छुइनँ अथवा मेरो जीवनमा कुनै सङ्कटले त फेरि भोलि मलाई छेक्ने छैन भनेर। बाइबलमा एउटा घटना छ, लुकाको सुसमाचार 14 अध्यायमा एकजना आनन्द मनाइरहेको एकजना युवकको बारेमा घटना लेखेको छ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। लुका 12 अध्यायमा हामीले हेऱ्यौँ भने मूर्ख धनी मानिसको दृष्टान्तको बारेमा लेखेको छ। यहाँ लेखेको छ 16 पददेखि, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यहाँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुनेछ? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मानिसको अवस्था त्यस्तै हुन्छ। र एउटा ठाउँमा लेखेको छ मर्कुसको पुस्तकमा कि सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने के लाभ? हामीलाई परमेश्वरले यो महामारीको समयमा यो परिस्थिति टलेर जानेछ भन्ने जुन यो कथाको अथवा यो घटनाको जुन एउटा शब्द त्यहाँ चाहिँ हामीले देख्दछौँ, त्यो चयन गरिएको छ कि त्यसले साँच्चै नै हाम्रो निम्ति यो परिस्थिति एक दिन हामीले जति चिन्ता गरे पनि, दुःख हामीलाई लागे पनि, डर लागे तापनि यो परिस्थिति यो टलेर जाने परिस्थिति नै हो। हुनसक्छ यो परिस्थितिको चपाटोमा हामीलाई थाहा छैन को मानिस रहनेछन् र को मानिस जानेछन्। यदि यो परिस्थिति चाहिँ बढ्दै गयो भने यो महामारी, यसको एउटै औषधि इन्डिया र नेपालले चाहिँ र विश्वले लकडाउन गरेको छ। त्यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ यो महामारी धेरै नफैलियोस् भनेर चाहिँ खास यसलाई एउटा वैचारिक रूपमा, एउटा साइन्टिफिक रूपमा यसलाई चाहिँ यो अपनाएको एउटा उपाय मात्र हो। तर को मान्छे रहला संसारमा र को जाला भन्ने कुरा यसको खाका परमेश्वरले पहिले नै कोरिसक्नु भएको छ। र हामीले हेर्दछौँ यो परिस्थितिको बारेमा यदि हामीले चर्चा गर्ने हो भने यो परिस्थिति चाहिँ हाम्रो समयमा परमेश्वरले जुन एउटा अनुभव गर्ने मौका दिनुभयो, यो परिस्थिति क्रमैसँगले एक दिन चाहिँ टलेर जानेछ, यो सधैँभरि रहने छैन। यो पहिलो कुरा हो। दोस्रो कुरा हामीले हेऱ्यौँ भने हामी यो परिस्थितिमा चाहिँ कसरी सामना गरिरहेको छौँ। सामना गर्दाखेरि चाहिँ दुई प्रकारले हामीले सामना गरिरहेको एउटा अवस्था छ। हामी विश्वासीहरू, क्रिस्चियनहरू परमेश्वरमा भरोसा गर्दछौँ र हामी साइन्टिफिक कुराहरूलाई पनि हामी मान्दछौँ, स्वास्थ्यका कुराहरूलाई, सरसफाइका कुराहरूलाई, सुरक्षाका कुराहरूलाई। अहिले जति पनि अप्नाइएका जुन यो WHOले दिएको जुन एउटा यो छ, जस्तो मास्क लगाउने कुराहरू, सेनिटाइज गर्ने कुराहरू, अनि स्वास्थ्यकर्मीहरूले PP फर्महरू, त्यो पोसाकहरू लगाउनु पर्ने कुराहरू, अनि सोसल डिस्टेन्सका कुराहरू, यो सबै कुराहरू हामीले चाहिँ मान्नै पर्दछ। हामी यो संसारमा रहँदा बस्दा हामीले सबै कुराहरू मान्नु पर्दछ। तर यसको पछाडि परमेश्वरको पनि हात छ कि यी सबै गरेर चाहिँ परमेश्वरले हामीलाई सुरक्षाको निम्ति अनुभूति गराउन चाहनुहुन्छ। र हामीले चाहिँ सामना गर्दाखेरि एउटा सामना चाहिँ यो पनि हो कि हामी सोसल डिस्टेन्स, हामीले मास्क युज गर्ने, सेनिटाइज गर्ने, अनि हामीले चाहिँ भिड भडाउ भएको ठाउँहरूमा, धेरै ग्यादरिङ भएको ठाउँमा हामी नजाने र हाम्रा मानिसहरूलाई पनि रोक्ने, अनि ठुल्ठुलो भोज भतेर अनि समूहमा गरिने कुराहरू, यी सबै कुराहरूबाट हामी वञ्चित रहने, घरमा हामी चाहिँ आफ्नो होम क्वारेन्टाइनमा नै बस्ने। यो चाहिँ एउटा पहिलो उपाय हो यो परिस्थितिलाई सामना गर्ने। दोस्रो उपाय छ, हामी परमेश्वरमा भरोसा गर्दछौँ। यहाँनिर मोसालाई पनि, मोसाले इजरायललाई भन्ने कुरा 13 पदमा यही छ। मोसाले इजरायललाई भने, तिमीहरू नडराओ, स्थिर हौ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरूलाई जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस। यदि हामीले भजन सङ्ग्रह 91 को 1 पदमा लेख्छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो परमेश्वरको सुरक्षाको मुनि उसले चाहिँ आफूलाई चाहिँ निगाह पाउनेछ अथवा परमेश्वरको सुरक्षाको मुनि रहनेछ। हामीले हाम्रो जीवनलाई विश्वासीहरूले यो समयमा परमेश्वरको नजिक ल्याउनु पर्ने, परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्धमा आफूले रिन्यू गर्नुपर्ने, आफू फेरिदेखि परमेश्वरसँग नजिक हुने। परिवारमा हामी व्यस्तताको कारण समय दिन गाह्रो थियो। अहिले लकडाउनले के गर्यो भने सबलाई आफ्नै घरतिर फर्काएको छ। परदेश जाने मानिसहरू उनीहरूलाई पनि आफ्नो देशले बोलाइरहेको छ। हामीले आफ्नो जसको खेतबारीहरू छन् ती खेतबारीमा आफैले सब्जी उब्जाएर खाने दिनहरू पनि हामीले हेऱ्यौँ। अहिले सबैभन्दा उत्तम कुरा मान्छेको लागि चाहिँ आफ्नो घर, आफ्नो खेतमा उब्जेको अन्न नै त्यही भइरहेको छ। अब जतिजनाको खेती छैन उसको निम्ति सबैभन्दा ठुलो कुरो चाहिँ आज अन्न भएको छ र अन्न उब्जाउने किसान उसको निम्ति सबभन्दा महान मानिस बन्न पुगेको छ। विदेशमा गएका मानिसहरू आफ्नो देश फर्किनु पर्ने बाध्यता भएको छ। यी सबै कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने यो सबैको पछाडि परमेश्वरको हात छ र हामीले चाहिँ अहिलेको समयमा केवल स्थिर हुनुपर्ने कुरा यही कुराहरू हो कि हामी परमेश्वरसँग नजिक हुने, परिवारमा, हाम्रो पारिवारिक वेदीमा हामीले परमेश्वरलाई आफ्नो जीवित बलिदानको रूपमा आफ्नो जीवनलाई हरेक दिन समर्पण गर्नुपर्ने कुरा छ। यो दोस्रो विषय हो सामना गर्नुपर्ने। पहिलो चाहिँ हामीले साइन्टिफिक कुराहरूलाई, हामीले सोसल डिस्टेन्सका कुराहरूलाई, हामीले थुप्रै कुराहरूलाई मान्नुपर्छ। दोस्रो चाहिँ हाम्रो आध्यात्मिक क्षेत्रमा हामीले चाहिँ कसरी आफूलाई मेन्टेन गर्ने हो र कसरी परमेश्वरको निगाहलाई प्राप्त गर्ने हो र परमेश्वरको सुरक्षा माथि रहोस् भन्ने प्रति हामी चाहिँ एउटा सजग भएर हिँड्नुपर्ने कुरा छ। उहाँको धार्मिकता, उहाँको आज्ञाकारी भएर जिउनु पर्ने कुरा पनि छ। र तेस्रो कुरा छ, हामीले हेऱ्यौँ भने यो सामना गर्नुपर्ने कुराको दुई पोइन्ट छ र अर्को हामीले हेर्दछौँ कि यो सामना गरिरहेको जुन यो विषय छ, तेस्रो विषयमा चाहिँ हामीले के पाउन सक्छौँ भने हामीले आउने पिँढीलाई कसरी यो कुराको बारेमा हामीले चाहिँ बताउने। आज हामीले जे गर्दैछौँ, जति हामी विश्वासी छौँ, जति हामीले प्रभुलाई पाएका छौँ, हाम्रो आफ्नै अनुभव छ र हामीभन्दा आउने सेकेन्ड थर्ड जेनेरेसनलाई भोलिको दिनमा कोरोना एउटा महामारी आएको थियो भनेर त्यो समयमा कसरी हामी जीवित रह्यौँ, कसरी हामी बाँच्यौँ भन्ने कुरा चाहिँ हामीले उनीहरूको निम्ति चाहिँ सम्झनाको लागि एउटा कथा बनाउनु पर्ने हुन्छ। त्यो समयमा एउटा हाम्रो जीवनबाट एउटा इतिहास बन्नेछ र त्यसको निम्ति हामीले कसरी जिएको थियौँ त्यो एउटा उनीहरूको निम्ति सुन्दर एउटा उदाहरणीय कहानी बन्नेछ। हामीले उनीहरूलाई भन्नेछौँ, यो समयमा हामीले चाहिँ अनलाइनबाट सङ्गति गर्थ्यौँ, हामीले अनलाइनबाट नै मानिसहरूलाई चाहिँ सन्देश र सान्त्वना दिन्थ्यौँ, सतर्कताको कुरा दिन्थ्यौँ, हौसलाको कुराहरू दिन्थ्यौँ भनेर हामीले बताउनुपर्छ। र त्यो पनि हामीले परमेश्वरको वचनमा केन्द्रित भएर हामीले आफूले चाहिँ यसरी हामीले चाहिँ आफू सुरक्षित थियौँ भनेर चाहिँ हामीले बताउनु पर्ने हुन्छ। र हामीले हेर्दछौँ देखिने कुराभन्दा नदेखिने कुरा एकदमै शक्तिशाली हुन्छ। परमेश्वरको वचनले हामीलाई जसरी बताउँदछ कि परमेश्वरले नै हाम्रो पक्षबाट लड्ने काम गर्दै हुनुहुन्छ। अनि यो लड्ने कुरा चाहिँ हाम्रो निम्ति परमेश्वरले के गर्दै हुन्छ भने छेक्ने कुरा, सुरक्षा दिने कुरा र हामीलाई सम्हाल्ने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। र परमेश्वरसँग हामीले चाहिँ बिन्ती गर्दाखेरि हाम्रो सामुन्नेमा रहेका कुराहरू, चुनौतीका कुराहरू हामीले चाहिँ विशेष गरिकन परमेश्वरसँग प्रत्येक दिन प्रार्थनामा हामीले समय बिताउनु पर्ने कुराहरू हुन्छ। र हामीले हेर्दछौँ यो कोरोना भाइरसको बारेमा यो शब्द चाहिँ कसरी लिएको भने यो भाइरस चाहिँ त्यसको चाहिँ सेप चाहिँ क्राउन जस्तो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो कोरोना भाइरस भनेर चाहिँ नाम राखेको छ। त्यसको सेप चाहिँ मुकुट जस्तो, त्यो क्राउन जस्तो भएको कारणले गर्दाखेरि। अब हामीले चाहिँ यो कुरा देख्दैनौँ आँखाले, तर अब त्यो चिजलाई चाहिँ भाइरसलाई चाहिँ जुन प्रकारले उनीहरूले आइडेन्टिफाई गरेको छ त्यसको सेप चाहिँ त्यस्तो बताइरहेको छ। र हामीलाई चाहिँ देखिने कुरा भन्दा पनि नदेखिने कुरा चाहिँ त्यसको बारेमा चाहिँ हामीलाई अझ डरलाग्दो एउटा अवस्था छ। देखिने कुराबाट हामीले छलिएर, लुकेर, तर्केर हामी बाँच्न सक्छौँ, तर नदेखिने कुराबाट कसरी तर्किने हो? यो एउटा अदृश्य शक्तिसँग लड्नको निम्ति केवल परमेश्वरले मात्र सुरक्षा दिनुहुन्छ। र हामी परमेश्वरमा भरोसा गर्ने मानिस एउटा अदृश्य क्राउनको आकार भएको भाइरसले हामीलाई थ्रेट गरिरहेको एउटा अवस्था छ, जुन चाहिँ हामीले हेर्ने हो भने त्यो त्यति शक्तिशाली छैन, तर जब त्यो भाइरस चाहिँ मानिसको शरीरमा आउँदछ तब त्यो शक्तिशाली भएर जान्छ। त्यसले मानिसको जीवनलाई चाहिँ धेरै ठुलो सङ्कटमा पार्छ। अर्कोतिर जो परमेश्वर जसले हामीलाई भन्दै हुन्छ, 14 पदले भन्छ, परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर रह। जब हामी परमेश्वरमा, परमेश्वरको अधीनमा रहेर जब प्रभुसँग हामी गुहार माग्दछौँ, परमेश्वरतिर हाम्रो आँखालाई उचाल्दछौँ, अदृश्य परमेश्वरको शक्ति र सुरक्षा हामी जब माग्दछौँ, अनि उहाँ चाहिँ रियल क्राउन चाहिँ लगाएर बस्नुहुने, सिंहासनमा विराजिन हुने परमेश्वर, जो चाहिँ हरेक समय भजन सङ्ग्रह 121 भन्दछ, उहाँ कहिले उङ्नुहुने, न त उङ्नुहुन्छ न त सुत्नुहुन्छ। उहाँ हाम्रो निम्ति लड्नको निम्ति उहाँ हरेक समय उहाँ तयार रहनुहुन्छ। हामीले चाहे सूक्ष्मदर्शक यन्त्रले होस्, चाहे त्यो माइक्रोस्कोपले होस्, चाहे कुनै एउटा यान्त्रिक कुराले त्यो भाइरसलाई हेरेर आइडेन्टिफाई गरेको छ कि त्यो क्राउन जस्तो त्यसको सेप भएको छ। तर हामी जुन परमेश्वरमा भरोसा गर्दछौँ, उहाँ सिंहासनमा विराजमान हुने परमेश्वर, जो स्वर्गीय मुकुटको बारेमा उहाँले चर्चा गर्नुहुँदैछ, उहाँले जुन जीवनको मुकुट राख्नुभएको छ, जसले चाहिँ मानिसलाई जीवन र अनन्तता दिन सक्नुहुन्छ, त्यो अदृश्य परमेश्वर, यो अदृश्य हाम्रो आँखाले देख्न नसकेको यो भाइरसभन्दा पनि उहाँ चाहिँ धेरै शक्तिशाली हुनुहुन्छ। र संसार कुनै पनि शक्ति परमेश्वरको सामनेमा हामी कम्पेयर गर्न सक्दैनौँ।
परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। र मलाई लाग्छ आजको यो सन्देशले हामीलाई यो बताउँदछ कि मिश्रीको निम्ति, इजरायलीको निम्ति मिश्रीहरू चाहिँ अथवा मिश्र देश, त्यहाँको शासन, त्यहाँको ताडना उनीहरूको लागि धेरै ठुलो जटिल समस्या थियो र उनीहरूको निम्ति पहाड जस्तो थियो। लाल समुद्र पनि उनीहरूको सामनेमा आइपुगेको थियो, तर परमेश्वरले त्यो लाल समुद्र, त्यो मिश्रको त्यो दासत्वलाई पनि परमेश्वरले के गर्नुभयो भने तोडिदिनु भयो। र आज हाम्रो निम्ति देखिएको यो जुन यो पेन्डेमिक, जुन यो पिरियड छ, यो महामारीको समय छ, परमेश्वरले यो परिस्थितिलाई उहाँले टालिदिनुहुनेछ। जुन यो हामीले कथाको सिलसिलामा एउटा उदाहरण मैले दिएको थिएँ, जुन हामीले सुन्यौँ कि त्यो मानिस जो ज्ञानी मानिस थिए, जसले आफ्नो औँठीमा लेखेर राखेको थियो कि यो समय टलेर जानेछ, बिति जानेछ भनेर। मलाई लाग्छ परमेश्वरले हाम्रो परिस्थिति पनि त्यसरी नै उहाँले गुडाइदिनु हुनेछ यदि हामीले परमप्रभु परमेश्वरमा भरोसा गऱ्यौँ, परमेश्वरमा हाम्रो समय चाहिँ मूल्यवान रूपले बितायौँ भने यो लकडाउनको समय अरू केही पनि गर्न सक्दैनौँ हामी। हामीलाई परमेश्वरले एउटै मौका दिनुभएको छ कि हाम्रो घनिष्ठता परमेश्वरसँग एकदमै जीवित राख्नुपर्ने हुन्छ, गाढा राख्नुपर्ने हुन्छ। र परमेश्वरले यो मौका पनि दिनुभएको छ कि हामी उहाँको नजिक जाउँ, उहाँसँग हामी प्रार्थना गरौँ, उहाँसँग हामी सङ्गति गरौँ र हामीले एकले अर्कालाई चाहिँ अहिले प्रार्थनामा सम्झौँ, एकले अर्कालाई उत्साह दिउँ। मलाई लाग्छ कि जस्तै परिस्थिति भए तापनि परमेश्वरले हाम्रो त्यो परिस्थितिहरू टालिदिनु हुनेछ, त्यो हटाइदिनु हुनेछ, त्यो गुडाइदिनु हुनेछ, ताकि हामीले हाम्रो जीवनमा तीनवटा कुरा, यो परिस्थिति के हुनेछ भन्दा यो परिस्थिति टलेर जानेछ। दोस्रो कुरा हामीले कसरी सामना गर्दैछौँ, एक सामना चाहिँ हामीले जुन यो अहिले WHO ले दिएको नियमलाई पालन गर्दैछौँ र दोस्रो नियम चाहिँ बाइबलको नियम हो, जुन चाहिँ हामीले परमेश्वरसँग गुहार माग्दैछौँ, परमेश्वरसँग रात दिन प्रार्थना गर्दैछौँ। हामी सोसल डिस्टेन्समा रहेको कारण आज अनलाइनमा सङ्गति गर्दैछौँ। यो सबै कुरा चाहिँ यो दोस्रो सामना गर्ने तरिका हो। र तेस्रो कुरा हामीले आउने पिँढीलाई हामीले जसले यो महामारीलाई हेरेको छैनन्, अब हाम्रो दोस्रो तेस्रो पिँढी जुन आउनेवाला छ संसारमा, उनीहरूको निम्ति पनि हामीले कसरी सामना गर्यौँ भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई बताउनु पर्नेछ। र त्यो चाहिँ एउटा असल उदाहरणको रूपमा हामी जिएर नै यो कुरालाई हामी बताउन सक्छौँ। र आजको वचन हामी सुन्नेलाई र हामी सबैले अध्ययन गर्ने यो मौका जुन पाएको छौँ, प्रभुलाई धन्यवाद होस्। र यो वचन हामी प्रत्येकको जीवनमा यसले ठुलो आशा ल्याएको होस् कि हाम्रो निम्ति परमेश्वर लड्न तयार हुनुहुन्छ अनि हाम्रो गुहार चाहिँ उहाँ नै हुनुहुन्छ। हामीले भजन सङ्ग्रह 121 हेऱ्यौँ भने उहाँलाई चाहिँ हामीले पुकारा गर्दाखेरि उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ भने सुरक्षा दिनुहुन्छ। भजन सङ्ग्रह 91ले पनि त्यही हामीलाई त्यो प्रतिज्ञा पनि त्यही लेखेको छ कि उहाँको शरणमा जब हामी बास गर्दछौँ उहाँको संरक्षणमा हुन्छौँ र कुनै पनि शक्तिले हामीलाई चाहिँ उछिन्न सक्दैन। र आज प्रभुको यो वचन हामीले जति सुनेको छौँ र हामीले अध्ययन गरेको छौँ, हामी प्रत्येकको जीवनमा परमेश्वरले आफ्नो निगाह, आफ्नो सुरक्षा प्रदान गरून् र हामी प्रत्येकको जीवनमा परमेश्वरले आशिष गरून्। छोटो म प्रार्थना गर्न चाहन्छु र अनि म अन्त गर्न चाहन्छु वचनलाई। महान परमेश्वर, तपाईँलाई धन्यवाद चाहँदछु प्रभु। विशेष गरिकन आज हामीले तपाईँको वचनलाई हामीले हेरेको छौँ अनि तपाईँ परमेश्वर जसले हाम्रो जीवनको सुधि लिनुहुन्छ, हाम्रो जीवनको वास्ता गर्नुहुँदछ। आज हामी अनलाइनमा बसेर प्रभु यसरी टाढा टाढा रहे तापनि हामी परमेश्वर तपाईँको वचन, तपाईँको विश्वासमा हामी एउटै मन भएर प्रभु यो वचनलाई हामीले शिरोधारण गरिरहेको छौँ। परमेश्वर हामी प्रार्थना गर्दछौँ, आजको वचनलाई हामी जसरी अध्ययन गरेको छौँ, हे परमेश्वर यो समय टलेर जानेछ भनेर तपाईँले यस्तै नै गर्नुहुनेछ। तर प्रभु यो समय टलेर जाँदा यो समयको यो परिस्थितिलाई सामना गर्न तपाईँले हामीलाई शक्ति दिनुहोस्, हामीलाई तपाईँले सुरक्षा दिनुहोस्, तपाईँले हामीलाई हौसला दिनुहोस्, साहस दिनुहोस्। र परमेश्वर तपाईँको मण्डलीसँग तपाईँ परमेश्वरले जे आज तपाईँको मण्डलीलाई सुधार्न सिँगार्न, तपाईँले सच्याउन चाहँदै हुनुहुन्छ। तपाईँ प्रभुले हामीलाई सबै कुराहरूमा तपाईँले हामीलाई बलियो बनाउनुहोस्, सच्याउनुहोस्, तपाईँसँगको एउटा घनिष्ठतामा आउन तपाईँले हामीलाई डोर्याइदिनुहोस्। र परमेश्वर हामी प्रार्थना गर्दछौँ कि आउने पिँढीहरूलाई हामीले यो सन्देश दिँदाखेरि प्रभु आज हामी उदाहरणीय रूपमा तपाईँ प्रभुको निगाह पाएर जिउने मानिस, बाँच्ने मानिस र अरूलाई बचाउने मानिस हामी बन्न सक्छौँ। धन्यवाद छ प्रभु, यो सङ्गतिमा यो जुन वचन हामीलाई तपाईँले दिनुभएको छ, हामी प्रत्येकको जीवनमा, सुन्नेहरूको जीवनमा यो वचन पालन गर्न, यो वचन अनुसार हामीलाई मनन गर्न तपाईँ परमेश्वरले हामीलाई प्रेरणा दिनुहोस्। धन्यवाद छ प्रभु, हामी एक एकको जीवनलाई तपाईँको चरणमा समर्पण गर्दै सबै कुरा तपाईँलाई आदर र महिमा दिई बिन्ती प्रार्थना माग्दछु यीशु प्रभुको नाममा, आमेन, आमेन।